ब्याडमिन्टनका विभिन्न विधाहरूमा खेलकुद प्रतियोगिताहरू हामीले सञ्चालन गरिरहेका छौँ। ती प्रतियोगिताहरू विशेष गरी हामीले 5वटा इभेन्टहरू गरिरहेका छौँ। एउटा युथ 15 बोइज सिङ्गल भनेर हामीले गर्दैछौँ, जसलाई चाहिँ हामीले खुल्ला भनेका छौँ। यो देशभरिबाट जहाँबाट पनि सबै आउन सक्नुहुन्छ यो प्रतियोगितामा। यो प्रतियोगितामा भाग लिने भाइ बहिनीहरूलाई हामीले खाने र बस्ने सुविधा बाहिरबाट आउने भाइ बहिनीहरूलाई समेत बेहोरेका छौँ। यो युथ 15 का लागि सन्दर्भमा यो चाहिँ खुल्ला रहनेछ, यो जहाँसुकैबाट आउन सक्नुहुन्छ। त्यसै गरी हामीले men's doubles open B level भनेर भनेका छौँ। हामीले ए लेभलको गराउँदा अलिकति थोरै प्राविधिक समस्याहरू र हामीसँग समय व्यवस्थापन र आर्थिक समस्याहरूका कारणले गर्दा त्यसलाई अहिले हामीले नगरेर बी लेभलको ओपन खुल्ला गर्दैछौँ। यो सब देशभरिबाट सहभागी हुने गरी हामीले खुल्ला गरेका छौँ। त्यसै गरी हामीले तेस्रो भनेको भेटरान डबल खुल्ला भनेका छौँ। यो 50 प्लस 50 वर्षभन्दा माथिका मान्छेहरूका लागि डबल्समा चाहिँ एउटा चाहिँ विधामा चाहिँ ब्याडमिन्टन प्रतियोगिता गरिरहेका छौँ भने अर्को भनेको मेन्स डबल्स सी लेभल भनेका चाहिँ यो चाहिँ बाँके डिस्ट्रिक्ट लेभल मात्रै, बाँके जिल्लाहरूको लागि मात्रै यो सी लेभलको खेलाडीहरूको लागि भनेर हामीले यो विधामा गर्दैछौँ। र एउटा मैत्रीपूर्ण खेल भनेर गरेका छौँ। यो मैत्रीपूर्ण खेलमा चाहिँ हामीले कसलाई सहभागी गराएर गर्ने भन्ने कुराको अझै टुङ्गो लगाइसकेका छैनौँ। यो सबै कुराहरू गरेर समग्रमा हामीले यो ब्याडमिन्टन प्रतियोगिताका लागि 6,93,500 रुपियाँ हाम्रो यसमा चाहिँ टोटल खर्च आएको छ। यो खर्चहरू विशेष गरी समन्वय बैठक तथा सूचना सम्प्रेषणका कुराहरूमा प्रतियोगिता सञ्चालन खर्च, त्यसपछि टेक्निकल खर्च अनि लजिस्टिक होटल म्यानेजमेन्टका कुराहरू र पुरस्कार खर्च, सचिवालय खर्च, उद्घाटन र समापन खर्च गरेर हामीले समग्रमा 6,93,500 रुपियाँमा चाहिँ यो ब्याडमिन्टन प्रतियोगिता सम्पन्न गर्ने चाहिँ योजना बनाएका छन्। जसमा उपमहानगरपालिका नगर कार्यपालिकाको कार्यालयले 3,50,000 रुपियाँ चाहिँ यो प्रतियोगिताको लागि सहयोग गरिरहेको छ। त्यसै गरी वडा नम्बर 1 को वडा कार्यालयले 2,50,000 रुपियाँ प्रतियोगिताको लागि सहयोग गरिरहेको छ। बाँकीहरूमा प्रथम हुनेलाई रु 15,000, द्वितीय हुनेलाई 10,000 र तृतीय र चौथो हुनेलाई चाहिँ हामीले 5-5 हजारको दरले चाहिँ पुरस्कार वितरण गर्नेछौँ भने मेन्स डबल ओपन यो बी लेभलमा चाहिँ हामीले फर्स्ट हुनेलाई 40,000, सेकेन्ड हुनेलाई 25,000, तेस्रो हुनेलाई 10,000 र चौथो हुनेलाई 10,000 रुपियाँ हामीले गरेका छौँ। यसरी चाहिँ हामीले तेस्रो प्रतियोगिता अर्को भेटरान डबल 50+ ओपनकोमा चाहिँ 30,000 प्रथम हुनेलाई, अनि सेकेन्ड हुनेलाई 20,000, थर्ड हुनेलाई र चौथो हुनेलाई चाहिँ 10-10 हजार रुपियाँ चाहिँ हामीले पुरस्कार राशि राखेका छौँ भने मेन्स डबल सी लेभलमा चाहिँ बाँके डिस्ट्रिक्ट लेभलको मात्रै हुनेमा चाहिँ प्रथम हुनेलाई 25,000, अनि सेकेन्ड हुनेलाई 15,000, अनि थर्ड र फोर्थ हुनेलाई 8,000 गरेर चाहिँ हामीले यसरी करिब अनि मैत्रीपूर्ण खेलका लागि भनेर 40,000 हामीले विनियोजन गरेका छौँ। टोटलमा नगद पुरस्कार चाहिँ 2,86,000 चाहिँ हाम्रो पुरस्कारमा चाहिँ खर्च हुनेछ यो 6,93,500। आर्थिक समस्या आएन भने 26 गते हामीले एउटा हाम्रो वडाभित्र साइकल पम्प ट्र्याक निर्माण गरेका छौँ। त्यो साइकल पम्प ट्र्याकमा नेसनल लेभलको हामीले राष्ट्रिय प्रतियोगिता चाहिँ हामीले त्यहाँ सञ्चालन गर्ने हामीले योजना बनाएका छौँ। त्यसको विस्तृत योजना हामीले बनाउँदैछौँ। हामीले 26 गतेलाई पहिलो मिति राखेका छौँ। प्राविधिक समस्या त्यतिखेर 12को चाहिँ इक्जाम पनि भइरहेको हुनाले अलिकति 5-7 दिन पछाडि सार्नुपर्छ कि भन्ने कुराहरू साइकल सङ्घको साथीहरूले चाहिँ अनुरोध पनि गरिरहेको हुनाले त्यो अलिकति तलमाथि हुने सम्भावना छ। त्यसमा पनि नगरपालिका, वडा कार्यालय र चाहिँ साइकल सङ्घ आफैले पनि त्यसमा आर्थिक चाहिँ जुटाएर गर्ने किसिमले हामीले करिब त्यसमा पनि 6-7 लाखको चाहिँ इस्टिमेट खर्चको मोटामोटी आएको छ। त्यसलाई पनि हामी व्यवस्थापन गर्दैछौँ भन्ने कुरा पनि यहाँहरूको बिचमा राख्न चाहन्छु। र सबैभन्दा महत्त्वपूर्ण कुरा मैले अगाडि पनि भने, दुईजना शहीद जसले यो देशका लागि बलिदानी दिनुभएछ, यसै वडाको हुनुहुन्छ, उहाँहरूको शालिग, हातकतको शालिगलाई चाहिँ हामीले अनावरण गर्ने र उहाँहरूको नाममा यो योगा भवन, स्मृति भवन र ओपन जिमलाई चाहिँ उहाँहरूको स्मृतिमा हामीले सञ्चालनमा ल्याउने, सधैँभरि कालजयी रूपमा उहाँहरू चाहिँ सबैको सम्झनामा रहिराख्नुहुनेछ भन्ने किसिमले हामीले त्यो गरेका छौँ। र हामीले निरन्तर प्रत्येक वर्ष उहाँहरूको सम्झनामा केही खेलकुद प्रतियोगिताहरू पनि गरिरहने भन्ने कुराहरू पनि उद्घोष गरेका छौँ। यिनै कुराहरूको जानकारी मैले यहाँलाई गराउनको लागि 19 गते हाम्रो चाहिँ ब्याडमिन्टनको उद्घाटन हुनेछ भने 20 गते समापन हुनेछ। र हाम्रो उद्घाटन समापन र यो योगा भवनको यो सबै कुराहरूको प्रमुख अतिथि रूपमा हामीले नगरपालिकालाई पनि बोलाएका छौँ। र हामीले यो शालिगको अनावरण गरिरहँदा शहीदका आमा बुवाहरू, शहीद सुलभराज श्रेष्ठको बुवा नरेन्द्र श्रेष्ठ र आमा बिना खड्का, त्यसै गरी आयुष थापाको बुवा सुशील थापा र उहाँको आमा पुनम थापा हातबाट समेत त्यो अनावरण गराउने कार्यक्रम रहेको छ। त्यो चाहिँ हामी 18 गते बिहान 8 बजे भनेका छौँ। र अर्को कुरा चाहिँ साइकलको चाहिँ साइकल पम्प ट्र्याकको नेसनल गेमको कम्पिटिसन, पम्प ट्र्याक कम्पिटिसन चाहिँ हामीले 26 गते अहिलेसम्म मिति गरेका छौँ। यिनै कुराहरूको जानकारी पनि गराउने भनेर आज यो पत्रकार भेटघाट पनि गरौँ र यहाँहरूको पनि केही जिज्ञासा।